तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ स्टेट्स अफ म्याटर अन्तर्गत न्युमेरिकल्स अफ कम्बाइन्ड ग्यास इक्वेसनको बारेमा छलफल गर्छौं। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी स्टेट्स अफ म्याटर अन्तर्गत ग्यासेस स्टेटमा रहेको कम्बाइन्ड ग्यास इक्वेसन अन्तर्गतको न्युमेरिकल्सहरू सल्भ गर्न जाँदैछौँ। यसको लागि युज हुने फर्मुला भनेको जुनमा चाहिँ प्रेसर, भल्युम र टेम्परेचर तिनटै प्यारामिटर चाहिँ इन्क्लुडेड छ, त्यो इक्वेसन हो P1 V1 by T1 बराबर P2 V2 by T2। यो यसमा चाहिँ P1 V1 र T1 ले इनिसियल कन्डिसन बुझाउँछ भने यो P2 V2 T2 ले चाहिँ फाइनल कन्डिसन बुझाउँछ। यही इक्वेसन युज गरेर हामी न्युमेरिकल्सहरू सल्भ गर्छौँ। क्वेसन छ, the volume of dry gas at 77 degrees Celsius and 700 mm pressure is 95 ml. What would be the volume at STP? So यो कन्डिसनमा पनि फर्स्टमा इनिसियल कन्डिसन हेरौँ। इनिसियल कन्डिसनमा भोल्युम V1 भनेको 95 ml छ। भोल्युम V1 हुँदाखेरि टेम्परेचर T1 भनेको 77 डिग्री सेल्सियस छ भने प्रेसर P1 चाहिँ 700 mm छ। यसरी तिनटै प्यारामिटर्सहरूको चेन्ज इन्क्लुड गरेको छ भने हामीले कम्बाइन्ड ग्यास इक्वेसन लगाउनुपर्छ भन्ने हिन्ट पाउन सक्छौँ। र अर्को कन्डिसन के दिएको छ त, what would be volume भनेपछि भोल्युम V2 कति हुन्छ सोधेको छ एट STP। यो STP भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसर हो और यसलाई NTP normal temperature pressure पनि भनिन्छ। यस्तो केसमा चाहिँ जहिले पनि टेम्परेचर T2 भनेको यो 273 केल्भिन हुन्छ भने प्रेसर P2 चाहिँ 1 atm हुन्छ और 760 mm हुन्छ। यहाँ चाहिँ mm मा दिएको छ प्रेसर P1, त्यस कारणले हामीले प्रेसर P2 को भ्यालु पनि mm मा नै राख्छौँ। भने अब टेम्परेचर T1 लाई पनि केल्भिनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो पनि सिम्पली 77 लाई 273 ले एड गरिदिन्छौँ। यति भइसकेपछि यो बराबर आउँछ 350 केल्भिन। अब लगाउँछौँ combined gas equation. From combined gas equation formula छ P1 V1 by T1 बराबर P2 V2 by T2। अब यही भ्यालु राख्दै जान्छौँ। P1 भनेको 700 छ, भोल्युम V1 95 ml छ, टेम्परेचर T1 350, त्यसै गरी प्रेसर P2 760 छ, V2 निकाल्नु छ, टेम्परेचर T2 छ 273। यो सबै भ्यालु राखेपछि भोल्युम V2 को भ्यालु आउँछ 68.25 ml। यसरी भोल्युम क्यालकुलेट गर्न सकिन्छ। अर्को क्वेसन छ, 0.5 gram zinc dissolved in dilute HCl gives 183 cc of moist hydrogen at 9 degrees Celsius and 748 mm pressure. What would be the volume of gas at NTP? र aqueous tension at 9 degrees Celsius दिएको छ 8.6 mm। यो क्वेसनले के भन्न खोजेको भन्दा जिङ्क र डाइल्युट HCl लाई चाहिँ रियाक्ट गराउँदाखेरि के प्रड्युस हुन्छ त, अभियसली जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास इभल्भ हुन्छ। र इभल्भ भएको हाइड्रोजन ग्यास चाहिँ कस्तो रहेछ त भन्दा मोइस्ट रहेछ, मोइस्ट हाइड्रोजन ग्यास छ र त्यसलाई 9 डिग्री सेल्सियस र 748 mm प्रेसरमा अब्टेन गरियो त्यो ग्यास भने यदि normal temperature pressure condition apply गर्ने हो भने त्यो केसमा ग्यासको भोल्युम कति हुन्छ भनेर सोधेको छ। सो इनिसियल कन्डिसनको भ्यालुहरू लेखौँ। इनिसियल कन्डिसनमा भोल्युम V1 छ 183 cc र प्रेसर P1 चाहिँ अब हामीलाई यो केसमा ड्राई ग्यासको प्रेसर निकाल्नुपर्ने हुन्छ। तर यहाँ प्रेसर चाहिँ के को दिएको छ त भन्दा मोइस्ट ग्यासको प्रेसर दिएको छ। त्यसकारण ड्राई ग्यासको प्रेसर निकाल्नलाई मोइस्ट ग्यासको प्रेसरबाट टोटल मोइस्ट ग्यासको प्रेसरबाट चाहिँ एक्वस टेन्सन सबट्र्याक्ट गरिदिने हो भने हामीले ड्राई ग्यासको प्रेसर पाउन सक्छौँ। सो यो केसमा टोटल मोइस्ट ग्यासको प्रेसर छ 748 mm। त्यसलाई चाहिँ यो एक्वस टेन्सनलाई चाहिँ स्मल एफले पनि रिप्रेजेन्ट गरिन्छ। त्यो एक्वस टेन्सनको भ्यालु घटाइदिने हो भने चाहिँ ड्राई ग्यासको प्रेसर आउँछ। यसरी 748 माइनस 8.6 mm गर्दाखेरि भ्यालु आउने भयो 739.4 mm। त्यस्तै गरी टेम्परेचर T1 हेरौँ। टेम्परेचर T1 9 degree Celsius छ। यसलाई केल्भिनमा लग्दाखेरि भ्यालु आउँछ 282 केल्भिन। यसमा पनि प्लस 273 गर्छौँ।
भने अब फाइनल कन्डिसनमा भोल्युम V2 कति हुन्छ भनेर सोधेको छ। सो नर्मल टेम्परेचर प्रेसर भएको कारणले गर्दाखेरि प्रेसर P2 हुन्छ 760 mm र टेम्परेचर T2 हुन्छ 273 केल्भिन। र सबै भ्यालु हालेर कम्बाइन्ड ग्यास इक्वेसन लगाउँछौँ। इक्वेसन छ P1 V1 by T1 बराबर P2 V2 by T2 or अब सबै भ्यालु राख्ने हो। यसरी सबै भ्यालु राखिसकेपछि भोल्युम V2 को भ्यालु आउँछ 172.35 cc। यो युनिट चाहिँ हामीलाई क्वेसनमा जे दिएको छ त्यसैमा नै राख्छौँ। सो फाइनल भोल्युम निकाल्न पनि यसबाट सजिलो भयो। जस्ट यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यहाँ एक्वस टेन्सन दिएको छ भने हामीले जहिले पनि प्रेसर निकाल्दाखेरि चाहिँ यसरी ड्राई ग्यासको प्रेसर निकाल्छौँ र ड्राई ग्यासको प्रेसर निकाल्ने फर्मुला चाहिँ के हो त, मोइस्ट ग्यासको प्रेसरबाट यो एक्वस ग्यासको यो एक्वस टेन्सनलाई सबट्र्याक्ट गरिदिने। अब अर्को क्वेसन हेरौँ। A spherical balloon of 21 cm diameter is to be filled with hydrogen at NTP from a cylinder containing gas at 20 atm and 27 degrees Celsius. If cylinder can hold 2.82 liter of water, calculate number of balloons that can be filled up भनेको छ। यसमा चाहिँ एउटा बलुन छ जुन स्फेरिकल सेपको छ र त्यो बलुनको जुन डायमिटर छ त्यो डायमिटर चाहिँ 21 cm छ भने अब यो बलुनमा चाहिँ ग्यास भर्न जाँदैछौँ जुन चाहिँ 27 डिग्री सेल्सियस र 20 atm प्रेसरमा छ भने यदि त्यो ग्यास सिलिन्डरले total 2.82 litre of water hold गर्न सक्छ भने कतिवटा बलुन चाहिँ भर्न मिल्छ भनेर क्वेसन सोधेको छ। सो यो केसमा चाहिँ फर्स्टमा हामीले बलुनको भोल्युम कति छ त्यो निकाल्नु पर्ने हुन्छ। सो भोल्युम अफ बलुन के हुने भयो त, सपोज भोल्युम अफ बलुनलाई मानौँ V1 भने अब यसमा स्फेरिकल बलुन भनेको छ, त्यही भएर स्फेयरको भोल्युमको फर्मुला लाउँछौँ, त्यो हुन्छ 4/3 पाई आर क्युब, जसमा यो आर भनेको रेडियस हो। अब डायमिटर भनेको 21 cm दिएको छ भनेपछि रेडियस भनेको डायमिटर डिभाइड बाई 2 हुन्छ। यसरी रेडियसको भ्यालु कति आउने भयो त 10.5 सेन्टिमिटर आउने भयो र यही भ्यालु हामीले राख्छौँ भोल्युममा। 4/3 छ, पाई भनेको 3.14 हुन्छ पाईको भ्यालु र रेडियस छ 10.5 cm, यसलाई होल क्युब गरौँ। यसरी बलुनको भोल्युम आउँछ 4846.59 सेन्टिमिटर क्युब। र यसमा एनटिपी कन्डिसनमा भनेको कारणले गर्दाखेरि यो टेम्परेचर T1 चाहिँ कति हुने भयो त एनटिपी कन्डिसनको लागि 273 केल्भिन र प्रेसर P1 हुने भयो 760 mm। और यसमा हामीलाई अर्को प्रेसर एटिएममा दिएको छ, त्यसकारण प्रेसर P1 पनि एटिएममा राख्छौँ, त्यो हुन्छ 1 ATM। यो भयो एनटिपी कन्डिसनको लागि। त्यसै गरी अब अर्को कन्डिसनमा प्रेसर P2 कति हुने भयो त, प्रेसर P2 दिएको छ, P2 को भ्यालु छ 20 ATM, temperature T2 दिएको छ 27 डिग्री सेल्सियस, यसलाई केल्भिनमा कन्भर्ट गरौँ, यसरी आउँछ भ्यालु 300 केल्भिन। र यो कन्डिसनमा चाहिँ अब भोल्युम V2 कति हुन्छ हामीले त्यो निकाल्नु छ पहिला। सो यसमा अप्लाई गर्छौँ पहिला combined gas equation. By combined gas equation formula छ P1 V1 by T1 बराबर P2 V2 by T2। और सबै भ्यालु राखौँ, P1 1 छ, भोल्युम V1 बलुनको एउटा बलुनको भोल्युम भयो, टेम्परेचर T1 छ 273, प्रेसर 20 ATM, volume V2 निकाल्नु छ, टेम्परेचर T2 300 छ। यो सबै भ्यालु राख्दाखेरि V2 को भ्यालु आउँछ 266.29 cm cube. भनेपछि अब हाम्रो क्वेसनमा चाहिँ टोटल भोल्युम कति दिएको छ त, वाटर होल्ड गर्न सक्ने सिलिन्डरले होल्ड गर्न सक्ने वाटरको भोल्युम भनेको volume of water that can be held by cylinder, सिलिन्डरले hold गर्न सक्ने टोटल भोल्युम क्वेसनमा कति दिएको थियो त भन्दाखेरि 2 लिटर थियो। अब हामीले यो भोल्युम सेन्टिमिटर क्युबमा छ, त्यही भएर यसलाई पनि सेन्टिमिटर क्युबमै लग्छौँ। यसरी भ्यालु आउँछ 2820 cm cube, किनभने 1 लिटर बराबर 1000 cm cube हुन्छ। यो रिलेसन लगाएर हामीले भोल्युमलाई cm क्युबमा चेन्ज गर्यौँ। अब नम्बर अफ बलुन निकाल्छौँ। Number of balloon to be filled कति हुने भयो त? हाम्रो टोटल सिलिन्डरले होल्ड गर्न सक्ने भोल्युम भनेको यो 2820 भयो। त्यसलाई अब हामीले चाहिँ यो भोल्युम V2 ले डिभाइड गर्छौँ। यसरी भ्यालु कति आउँछ त? 2820 divide by 266.29 गर्दाखेरि एप्रोक्सिमेटली भ्यालु आउँछ 10। भनेपछि टोटलमा चाहिँ 10वटा बलुन चाहिँ फिल गर्न सकिने रहेछ त्यो ग्यास सिलिन्डरबाट। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, Calculate pressure needed to compress 2000 ml of gas at 700 mm pressure and 20 degrees Celsius into a container of 100 ml capacity at temperature of minus 150 degrees Celsius. 0.2 gram of metal dissolved in sulfuric acid gave 760 ml of hydrogen measured at 60 degrees Celsius and 735.5 mm pressure. What will be the volume at NTP? तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@durwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।